अचार चाहिँ थुप्निने खालको छ त हौ, खतरा छ जस्तो छ है। सुँगुर चाहिँ एकदमै बैमानी गरेर बल्ल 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 बाँधेर रामचन्द्र भाइलाई लडायो, मरिदिएर निकाल्दैछ है रामचन्द्र भाइले चाहिँ यहाँनिर। सुँगुर यसरी यस्तो हुन्छ है त, पुरा नाप्दैछ, एक बित्ता दुई बित्ता भन्दै यहाँ पुगिसक्यो यसरी।
यता नि आएका यहाँनिर हेर्नुहोस् त,
ल आएछ,
कस्तो सिस्नो चाहिँ निकै पलाउँछ नि अहिले।
दामी दामी छ नि त सिस्नो त,
खानु
झम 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 पुरा खाने
ल जानु है त बिस्तारो। Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। आज चाहिँ मैले दिउँसोको 12 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ यस्तै घराइसीहरू काम गरेको आउनेछ। अनि काम चाहिँ आज विशेष खोर बनाउनुको लागि बाकल ओसार्नु हुने अरे बुढो खेप लगाउँदै अनि ओसार्नु हुने अरे। अनि म चाहिँ सिस्नो टिप्नु जानुपर्ने छ। सो अनि आज कामतिर पनि जानु भएन, अनि सुँगुरको खोर बनाउनु भन्नुभयो। अनि बिदा पनि जस्तो कुरा गर्नुहुँदैछ कामको, त्यही भएर हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। भिडियो चाहिँ फुल वाच स्किप नगरी हेरिदिनु होला है। अब चाहिँ हामी जानेछौँ अनि हजुरहरूलाई बाटोतिर थोरै देखाउँदै देखाउँदै जानेछौँ। अनि बुढो पनि यहाँनिर आइसक्नु भइसकिरहेछ डोको लिएर, कचिया ल्याउनु भयो।
ल्याएको छ।
अनि हामी चाहिँ अब लाग्यो है।
हामी चाहिँ सिस्ने हर्क भन्ने ठाउँमा हिँडेको, म चाहिँ बाकल ओसार्नु हिँडेको, बुढी चाहिँ सिस्नो टिप्नु। तर जुगा पनि टन्नै होला, जुगा पनि हजुरहरू कतिले देख्नुभएछ कि छैन, जुगा पनि आउँछ नि भन्ने छ हामीलाई, हजुरहरूलाई देखाउँछौँ। जुगा पनि पाउनु थालिरहेको छ हाम्रोतिर चाहिँ। अनि हामी चाहिँ लाग्यो। अनि पानी चाहिँ आज पर्छ जस्तो छ छिटै।
यस्तो छ दिन मौसमको कुरा गर्नुपर्दा चाहिँ
उँभोको चाहिँ पुरा कुहिरोले ढाकिराखेको छ, उँधो चाहिँ घाम लागिरहेको छ, गर्मी चाहिँ गर्मी नै छ यतातिर। अनि हामी चाहिँ जाँदैछौँ है त।
अब लाग्यो हामी बुढा र बुढी भएर।
अहिले चाहिँ यतातिर घाँसहरू पलाएर पुरा बाटो छोपिसकेको रहेछ है। हेर्नुहोस् यस्तो खतरा घाँसहरू पलाइसकेको छ। अब चाहिँ लगभग बर्खा पनि लागिसक्यो भन्दा हुन्छ। हिउँदमा चाहिँ यस्तो घाँस हुँदैन, बर्खामा चाहिँ यस्तो घाँसै घाँस हुन्छ धेरै जस्तो। अनि गर्मी एकदमै धेरै भइरहेको छ। मलाई चाहिँ बुढी चाहिँ ऊ माथि पुगिसकेको छ, अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि। अनि दाजु पनि यतै सिस्नो टिप्नु आउनुभएको छ अरे। सिस्नो सुँगुरलाई चारो, दाजुको चाहिँ सुँगुरहरू पनि चारवटा कि पाँचवटा कति रहेछ, चारवटा होला। मेरो चाहिँ दुईवटा छ, अब फेरि तल ससुरालीबाट ल्याउँदा तिनवटा हुन्छ। बुढी उहाँ पुगिसकेको छ कम्मरमा हात लाएर चाहिँ।
हामी चाहिँ यहाँ सिस्ने खर्क भन्ने ठाउँमा पनि आइसकिरहेको छौँ है। बुढो चाहिँ पछाडि आउनुहुँदैछ अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। यहाँ तल्लो बाटोबाट जाँदैछौँ। एकदमै गाडी भइसकेर आएको रहेछ, धेरै भयो नआएको पनि। देख्न सक्नुहुन्छ एकदमै गाडी भइसकेछ। अनि ऊ त्यो आउनुहुँदैछ, चुक्क लिएर आउनुहुँदैछ बुढो चाहिँ।
लुगा चाहिँ यहाँनिर रहेछ, चक्क हामीलाई खानुलाई आएको रहेछ। जुगा यसरी यस्तो हुन्छ है त, पुरा नाप्दैछ, एक बित्ता दुई बित्ता भन्दै यहाँ पुगिसक्यो यसरी। जुगा चाहिँ पाउनु थालिरहेछ। यता चाहिँ पछि
यता नि आएका यहाँनिर हेर्नुहोस् त, यहाँ नाप्दैछ मलाई।
आएछ है त। ल जुगा चाहिँ हेर्नुहोस् न, पुलुक्क लड त। ल।
गर्मी हो क्या, पुलुक पुलुक लाउँदा।
यो चाहिँ घाममा चाहिँ खासै देखा पर्दैन, पानी परेपछि चाहिँ।
पानी पर्दा हो भालेर पोथी जुगाहरू।
जुगा नि भालेर यहाँ पनि आयो भने होइन रहेछ, झिङ्गा रहेछ।
अर्को छ यहाँ चाहिँ रहेछ। ए
ओह हेर्नुहोस्
यसरी आउनु थाल्यो है जुगा चाहिँ। आमा तिनवटा त भइसक्यो, अर्को पनि यता कहाँ नाप्दैछ कि जुगाले अब सक्ने भयो। हामी चाहिँ यहाँनिर यो बाकल लान्छौँ, ऊ त्यहाँ पर छ खोल्सेभरि बाकल चाहिँ
त्यतातिर त बाकल चाहिँ
लगेर सुँगुर खोर बनाउनु पर्नेछ, त्यसैको लागि आएको। जुगा पनि यत्रो पलाउनु थाल्यो। ल बुढीले चाहिँ यहाँनिर सिस्नो टिप्नुलाई पन्जा पनि लगाइसकेको छ है त,
कस्तो सानो सानो औँला भएको रहेछ।
सानो सानो।
यता ठिक्कको छ। यो चाहिँ यहाँ छ है।
यो सुकेर हौ, यो बुढो भएछ पन्जा पनि, त्यही भएर। ल अब यतातिर सिस्नो टिप्छ बुढीले चाहिँ, म बाकलहरू सर्छु। ए यहाँ छ सिस्नोहरू एकदमै कोइली पनि खतरा कराइराखेको छ। कोइलीको धुनमा चाहिँ बुढीले यहाँनिर सिस्नोहरू टिप्छ, यहाँनिर टिप्नु थालिसकेको छ। गरप गरप पारेर सिस्नुको चारो चाहिँ सुँगुरलाई मजाले दिने हो। यता उँधो पनि छ कि र उता चाहिँ नजानु है, अप्ठ्यारो छ। यहाँबाट झऱ्यो भने त ऊ तल फेदमा पो झरिन्छ, धेरै तल चिप्लेर। ऊ यता बरु मासतिर टन्नै छ, हौ त्यता मासतिर टिप्नु है। बुढी चाहिँ यहाँ टिप्नुलाई डोको लिएर जाँदैछ। मेरो चाहिँ कोटहरू यहाँ छ कँधौरीको लागि। यो चाहिँ स्ट्यान्ड चाहिँ अहिले हजुरहरूलाई यसो उ गर्नुको लागि हो। स्ट्यान्डमा ठ्याक्क फोन राखेर बुढीले टिप्छ सिस्नो चाहिँ। म चाहिँ भनेको बाकलहरू सर्छु। बाकल यता पनि छ, ऊ माथि पनि टन्नै छ। कहाँ जाने, कतापट्टि टिप्ने? ऊ मासतिर पनि टिप्दै टिप्दै जाउँ न, मासतिरतिर टन्नै होला।
गम्बुट दिनुभएको भए धर्म हुन्थ्यो। कस्तो सिस्नो चाहिँ निकै पलाउँछ होइन अहिले।
दामी दामी छ नि त सिस्नो त।
खानु।
झ्याम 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 झ्यामको उयो त छ भाङ ए घरियार ए के भन्छ पातले सिस्नो। सिस्नो पनि धेरै खालको हुन्छ, बाङ्ग्रेदेखिको लिएर घरिया, पातले अनि अर्को सिस्नोहरू हुन्छ, सबै हुन्छ।
मजाले पाक्छ त्यो होइन कलिलो यो बाङ्गो चाहिँ
के भाङ्रे त खतरा पाक्छ नि। बरु मैले त्यत्रो लिएर पकाएको अनि पर्खामा ऊ माथि रहेछ।
त्यस्तो। बुढो चाहिँ त्यहाँनिर लिएर जानु लाग्नु भइरहेछ है बाकल चाहिँ।
खेप लाउनु पर्यो भन्दैछु म चाहिँ तलतिर। ए कोट बिना त खतरा खाने।
ल जानु है त बिस्तारो खेप लाउँदै बोक्नुहुन्छ। म चाहिँ यता सिस्नो टिप्नु पर्ने छ। त्यहाँ तल पुगिसक्नु भइरहेछ। सिस्नो चाहिँ यतातिर छ अलिअलि।
कति धेरै के हेर्नुहोस् न मामा, सिस्नु त टन्नै रहेछ। तिर कति धेरै के हेर्नुहोस् न मामा, सिस्नु त टन्नै रहेछ। यतातिर त्यतातिर। मैले चाहिँ एकैछिनमा यति पुऱ्याइसकिरहेको छु। समसमी काटेर पन्जा लाएर काटिरहेको छु टक्कसँगले। मैले चाहिँ त्यहाँनिर काटी पनि सकिरहेको छु है त। यतातिर चाहिँ अलिअलि थियो, काटिसकिरहेको छु। अनि यहाँनिर बोकेर हिँड्दैछु। एकदमै हिँड्नु चाहिँ गाह्रो भएर है। बुट लुङ्गी यस्तो जाने भए चाहिँ म लुङ्गी लाएर आउँदिनँ थिएँ, किन लुङ्गी चाहिँ अलिकति हिँड्नु अप्ठ्यारो हुँदो रहेछ कि। आमामा, चिलेर सिस्नुले उस्तै हिँड्नु उस्तै अप्ठ्यारो। ल अब चाहिँ म यतातिर टिप्ने छु। एकदमै गाह्रो भइरहेछ आज चाहिँ। हेर्नुहोस् है सिस्नु चाहिँ यस्तो खतरा पलाएको रहेछ। ओ my God, देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो रहेछ सिस्नु चाहिँ। ढ्याङ्ग्रो सिस्नु, पातलो सिस्नु चाहिँ खासै रहेछ। यस्तो छ पातलो सिस्नु चाहिँ, यत्तिको ढ्याङ्ग्रो सिस्नु भन्छ। त्यो चाहिँ खतरा रहेछ। त्यहाँ उस्तै छ त्यहाँनिर देख्न सक्नुहुनेछ। यतातिर त्यहाँ तल छ बारी चाहिँ मेरो। मैले चाहिँ यति काटेँ त सिस्नु चाहिँ एकदमै लोभ लाग्दो रहेछ। सिस्नु चाहिँ काटेको काटे भएर यति काटिसकेँ, यति काटेँ। अब चाहिँ म घर जान्छु। अनि बुढो चाहिँ त्यहाँनिर ओसार्नु हुँदैछ, अहिले चाहिँ आउनु भएको छैन। दुई तिनचोटि ओसारिसक्नु भइसक्यो बुढोले। म पनि अब घर जान्छु, घर गएर पकाउनु पर्ने हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, एकबारै काटिरहेको छु है त मैले। बुढो चाहिँ यहाँनिर गलेर पुरै निराश भएर बस्ने रहेछ।
गलेर यस्तो गलियो कि आम्मामा, कस्तो निदाउँदै नभइसक्यो। म त यहीँ पुर्लुक्क सुत्यो भने निदाउँछ होला। सुत्नु सुतौँ जप्प निन्द्राले गलेर।
गाह्रो छ गरी खानु। काममा हिँडेको हिँडै गर्नु भइरहेछ, त्यही भएर पनि हो। अनि म चाहिँ यतातिर छु, भारी बोकेर बसिरहेको छु। अब बुढो पनि जानुहुने अरे घर, सँगै हिँड्नु गइन्छ। मलाई भेटाइहाल्नुहुन्छ बुढोले। दुई दुईवटा ओसार्नु हुँदो रहेछ।
ए ओसार्दैछु,
यति धेरै ओसारिसक्नु भइसकेछ है बुढोले।
हिप लगाएको कि लगाएँ मैले
म चाहिँ त्यहाँनिर भारी बिछाइरहेको छु।
गलेर जुगाइहाल है। यसरी खान्छ जुगाले चाहिँ छैन। एकछिन बोकिदिन्छौ, पालो पालो लैजाउँ न।
हुन्छ,
मेरो त मुटु कलेजो नै हर्ले जस्तो लाग्यो भित्रभित्र हो।
हामी चाहिँ हिँड्ने है। बुढो चाहिँ ऊ पर पुगिसक्नु भइसकिरहेको छ। अनि म चाहिँ यतातिर छु, हिँडिसकिरहेको छु। अलिक निकै गरम रहेछ कि सकेन। अनि बुढोले नै लिएर जानुभयो, उचाल्नै सकेन, त्यही भएर हल्कै छ भन्नुभयो बुढोले। अनि उचालेको त उचाल्नै सकिनँ के, छोरा मान्छे जस्तै हिँड्दैन नि त छोरी मान्छे, त्यही भएर पनि होला। जाँदैछु। अब गएर चारो सारो पकाइन्छ कि के गरिन्छ। बुवा पनि यतै आउनु भएर चारो काट्नु घर गइसक्नु भइसकेछ। बुवाले पकाइसक्नु भयो होला। पकाइसक्नुभयो भने चाहिँ पकाउँछु। अब पाएकै छैन भने चाहिँ भोलितिर बिहानतिर पकाउँछु होला। एकदमै कोइली कराइरहेछ।
भारी पनि पुछिसकिरहेको छु। अनि बुवाले पनि लिएर यहाँनिर पकाइसक्नु भइसक्यो रहेछ, उम्ली पनि सकेछ। त्यहाँ त्यति धेरै ल्याउनु रहेछ। अनि बुढो पनि आइपुग्नु भयो। कुखुराहरू बुवाले त्यहाँनिर पकाइसक्नु भइसकेछ, उम्लिँदैछ। त्यहाँनिर नि त्यति धेरै ठुलो ढोकोमा ल्याउनु भएको थियो।
बेलौती टिप्दैछ। राम्पे भाइ अगाडि अगाडि जाँदैछ, म यता पछाडि पछाडि। सुँगुर दाईहरू उता जानुभयो रहेछ, कान्छा दाई, त्योहरू अलिक पाल्नु सक्नुहुन्न होला भनेर निकाल्नुको लागि हामी जाँदैछौँ। दुई भाइ, रामचन्द्र भाइ चाहिँ यहाँनिर हाल्छ खराब खराब टोको त।
मिठो भयो।
के मजाले खायो, मलाई नै थुकायो त, पेट दुख्ला है। मैले चोखे लाग्दैछु नि। ओहो पानी पर्यो त रामचन्द्र भाइ।
न यति भनेदेखि होइन।
ल जाउँ, हिँड हिँड न हिँड, फेरि हिँड्नै मान्दैन त हौ रामचन्द्र भाइ त, हिँड न। ल अगाडि अगाडि हिँड्छ। गाराङ गुरुङ चल्नु थाल्यो है त हाम्रोतिर चाहिँ। साह्रै हान भाउजूले
के गर्नु भएको हौ?
केले ढुङ्ग्रीले हान अरे। ल कुखुराहरू चाहिँ यहाँ चल्लाहरू चाहिँ पानी परेको थियो, लाग्नुलाई झर्दैछ। अरू चाहिँ यहाँनिर छ डफुले डफुले। साइला साइलीहरू चाहिँ आएको छैन, उता हलेसीतिर गएको।
कता गएको? के को लागि?
ओ खोइ के को लागि गएको, हिजो गएको रहेछ, आएकै छैन हौ।
हिजो नानी साइडले
नानी अनि उता रतन्चाबाट फुपू पनि आउनुभएको रहेछ। अनि उता सेखुवाबाट दाईहरू,
कुन कुन
जेठा दाई,
जेठो
जेठा माइलाहरूसँग गएको होला हौ।
नाम त सोल्टी होला होइन।
कान्छा सोल्टी गएन होला भाइ। ल हामी चाहिँ रोडै रोड जाँदैछौँ। रामचन्द्र भाइ अगाडि अगाडि हात बाँधेर हिँडिरहेछ। यता चाहिँ
हजुरले मलाई झन्डै मारो।
साह्रै हान अरे भाउजूले चाहिँ जिस्काउँदै थियो रामपु भाइले, ढुङ्ग्रीले हान्नु भएछ भाउजूले। खल्चाङ खल्चाङ गर्दै हिँड्दैछ हाम्रो रामचन्द्र भाइ चाहिँ। हामी चाहिँ ससुराली घरतिर पनि झरिसकिरहेछौँ। अनि कान्छा भाइ पनि अहिले आएर यहाँनिर लजाउँदा लजाउँदा गरेर खाजा भर्खर खाँदैछ है त। बुवा यता हुनुहुन्छ, मम्मी उहाँनिर हुनुहुन्छ, खाना पकाउनु हुँदैछ मम्मीले चाहिँ। कान्छा भाइ त रामचन्द्र भाइ यहाँनिर
म यहाँ छु है गाइसहरू, दाइले सुँगुरिन्छहरू भनेर
पुरा आएका होइन आएको भन न,
आएको दाइले म हिँड्दै गरेको मान्छेलाई अन्त सुँगुर एक्लै नसक्ने अरे त लानु।
बोलाएर होइन। हुन्छ, दुई भाइ आएको भन्दा पनि तिन भाइ भयो अहिले चाहिँ। रामचन्द्र भाइ त खतरा भन्दै हिँड्नु थियो।
होइन सबै धानी कहाँ धान त हुँदैन,
आमा अरे।
हुँदैन, 80 धानेको
ल बुवा मम्मी हामी जानु पर्यो लिएर।
हुन्छ।
हुन्छ बुवा हिँड्नु न त मासतिर आउनु एकछिन।
म चाहिँ माथि यहाँसम्म जान्छु, बस्तीको पालामा गइहाल्यो भने।
हजुर ल मम्मी हामी जान्छौँ।
जानु
मागान्छी कता यतैसम्म झर्नुभएको?
दोकान हिँडेको मैले।
ए हस् त, अब हामी चाहिँ हिँड्यो। पानी पनि पर्नु खोज्दैछ, पानी परिहाल्यो भने त हामीलाई बिजोग पार्छ र फेरि बुवा पनि जानुहुँदैछ। जाली हौ त्यो।
पक्रिसकेको
ल बुवा पनि हेर्नु आउनु भइरहेछ है त यहाँ। सक्छौ त? ए
जाली
पछारिन्छ है। एकछिन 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 रामचन्द्र भाइ निक्लो ल। एकछिन छोरा त, छोरा न छोरा, त्यो निकाल्नु हुँदैन नि त, यो त तलैसम्मको छ नि त।
किन हो?
ल निकाल त यता। रामचन्द्र भाइले चाहिँ उहीँ कि उहीँ पार्दैछ यहाँ। अर्को पो निक्ल्यो ल जस्तो त।
डोट यता ऊ कता डोरदेखि तान्नुपर्छ, जाल चाहिँ अझै खोल्नुपर्छ। चोट बनाउँछ नि बिस्तारै,
ए त्यहाँ पनि कसेको रहेछ है, काट्ला हात।
त्यहाँ कसेर काट्छ भन्छ।
ए
के हुँदैन त्यो वर्ष त्यो बाटो बस्छ
ल यहाँनिर चाहिँ रामचन्द्र भाइले एकदमै तानिरहेछ, निक्लिनै मानेन। कान्छा भाइले चाहिँ अहिले यहाँनिर सुँगुर बोकेर हिँड्दैछ है त। सुँगुर चाहिँ एकदमै बैमानी गरेर बल्ल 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 बाँधेर रामचन्द्र भाइलाई लडायो।
बल्ल बल्ल आएर छोरो
सुँगुरले चाहिँ कान्छा भाइले मरिदिएर बोकिरहेछ त्यहाँनिर एकदम सुँगुर। ओह गलेर म चाहिँ हिँड्नु त उकालोमा स्या स्या हुन्छु, भारी नै बोक्नु सक्दिनँ खासै। ल यहाँनिर बोकेर सुई सुई हिँड्दैछ कान्छा भाइ उकालोमा। रामचन्द्र भाइ साह्रो पऱ्यो
मलाई यहाँ मलाई तल्लो तल्लो झारेको सुँगुरले ढिलो गरेको भए त आज चोट पर्थ्यो नि।
हो,
बिसाम
बिसाउन त
बिस्तारै बिसाउनु है त्यहाँ हेरेर।
उठ्न पाएको हो।
ल
यस्तै छ नि।
ल रामचन्द्र भाइले चाहिँ सुँगुर बोकेर हिँड्दैछ। यहाँनिर म देखाउँछु हजुरहरूलाई, यस्तो बिजोग तरिकाले बोकिरहेछ नि। ल एकदमै बिजोग तरिकाले बोकिरहेछ है त
मेरो सबै चिप्लेर हो।
सुँगुर चाहिँ रामचन्द्र। ल हेर्नुहोस्, माइत लिएको भन है, माइत लिएको भन्दै हिँड ल।
ओ छिमेकी आन्टी, माइत माइत आयो।
रामचन्द्र भाइले चाहिँ माइत भन्दै हिँड्दा आउँदैछ है,
यो पर नि 20-22 हजार एउटा मात्र लिएको हामीले।
मरिदिएर निकाल्दैछ है रामचन्द्र भाइले चाहिँ यहाँनिर सुँगुर चाहिँ। यहाँनिर ससुरालीको कुकुर पनि आइरहेको छ, टोनी।
ए माइत आयो है, आयो है आयो।
माइत हो, माइत बोकेर हिँड्दैछ लडाउलाई
यसलाई टिपेर झटिहाल्छु।
हो। बल्ल बल्ल ल्याइँदैछ हामीले चाहिँ। गलेर हत्ते भइयो, रात परिसकेको छ। आज चाहिँ निकै हिच्चा भइरहेको छ यो, चारो खाँदैन होला सायद, खान्छ र।
खान्छ नखाए भोकले मर्छ। मऱ्यो भने जानी जानी मारेको होइन, मरेर के गर्नु होइन र?
हो
अब खाँदै खाएन भने कोही आएर आउने कुरो हुँदैन नि त मैला।
हो रामचन्द्र भाइ बोकिरहेको छ, एकदम दह्रो छ। कान्छा भाइले पनि बोको। घर पुग्नु लाग्यो है त। अब चाहिँ यहाँ भाइहरूको घर चाहिँ आइसकिएको छ हामी। अब माथि लगेर बिस्तारो लगाउने हो।
ल मैला गर चारवटा धारा तिम्रो चार धारा गर।
ल ल कराउँदैछ यो पनि। अर्का बिस्तारो लानुपर्छ है कान्छा भाइ। कसरी एकछिन है, एकछिन है। हो भित्र बसेर ऊ पल्लो छेउमा हो। ल हो त्यो पिछा हो त्यहीँ।
ल सर सर
ल डोको ताना डोको। ल खुट्टा बिस्तारो फुकाऊ है। यस्तो पारेर हामीले कसेर लिएको छौँ।
फेरि
पछाडिको बिस्तारै रामचन्द्र भाइले बल्ल बल्ल ल्यायो नि। दाजु पनि हेर्नु आउनुभएछ यहाँनिर सुँगुर चाहिँ।
के हो?
उताटिको सुर्काउने छ है,
ल ल एकछिन
बिस्तारो हान्नु छैन है, बिताउँछ क्या। सुँगुर चाहिँ यहाँनिर
सुर्काउने छ त।
सुर्काउने पारेको छ, बिस्तारो खोल न। ल ल भयो भयो, नहान अब।
ठुलो चाहिँ लिएको सानो?
सानो, अलिक सानो चाहिँ लिएको, ठुलो चाहिँ तलै छोडिदिएको छ।
यो छोडिदिन डोरी।
ल छोडिदेऊ, त्यो त मक्केर जान्छ। कस्तो भयो त?
पसिनाले लारेको छ कुरा।
बुढीले त्यहाँनिर चारो पनि लिएर आएछ, लगाइदेऊ त चारो, खान्छ कि खाँदैन। साह्रै परेको छ आज चाहिँ पर्नु चाहिँ। यहाँनिर त रात परिसकेको छ है त अहिले चाहिँ। ल घाम डुबिसक्यो, खाना खानु लागिरहेको छु मैले चाहिँ। हामी यहाँनिर बुढीले पस्किनु थालिरहेछ खाना चाहिँ। हामी चाहिँ आज घरमा भनेको 5 जना मात्र छौँ। आप्पा पनि माउला जानुभएको थियो, माउलातिरै बस्नु भएछ। बुढीले पस्किँदैछ। अचार चाहिँ दामी बनाएको छ जस्तो लाग्यो म चाहिँ आज। के कस्तो बनाएछ, दामी छ होला है त्यो अचार हेर्दा चाहिँ एकदमै खतरा छ जस्तो छ है त।
Come on, come on.
अचार चाहिँ थुक्ने हिँड्ने खालको छ त हौ, खतरा छ जस्तो छ है।
बेलौती,
बेलौती अनि के को बेलौती, प्याज, सिद्रा।
प्याज,
मार्गी लागेकोलाई त बिसाउँदो हो त हौ है सिद्राले त।
बेलौतीले पनि बिसाउँछ।
यहाँनिर आमा पनि आइपुग्नु भएछ छुचु गर्दै।
कस्तो जाडो हुन्छ, घाममा पनि चल्नु सकिँदैन, घुँडै दुखेर उठ्नै सक्दिनँ।
ल खाना खानु सुरु भइसक्यो है त। अब चाहिँ आमा पनि आइपुग्नु भयो। आमा चाहिँ आज एक्लै हुनुहुन्छ, आमाको जोरी चाहिँ माउलातिर जानु भइरहेछ,
आज मात्रै होइन, धेर भइसक्यो मलाई मेरो जोडले छोडेको।
नेर्पादेखि छोडेको होला होइन,
अब भात खपा खपी खाएर सुत्ने के जोडी न सोडी।
जोरी चन्दैन आमालाई। ल जोरी भोलि मात्र आउने भनेर भन्नुहुँदैछ आपा चाहिँ। यहाँनिर बुढी पनि खानु सुरु भइसकेछ।
भक्का भक्की भात खाएर सुत्ने।
हाम्रो भाग चाहिँ यहाँनिर छ है त।
म मही पनि खानु पाएको हुन्छ कि छैन नि।
मैले पनि खाइरहेको छु।
मै अघि खाइसकियो,
अचार यस्तो मिठो भएन त।
दामी छ अचार चाहिँ एकदमै मिठो छ अरे। आमालाई साह्रै मन पर्यो यस्तो अचार चाहिँ। हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि यहाँनिर आमाले चाहिँ बाँकी नै छ। कान्छी बहिनी पर हात धुँदैछ खाना खाएर पनि। बुढी यहाँनिर कुकुरलाई भात दिनुको लागि हातमा भात बोकिराखेको छ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अनि सुत्ने टाइम पनि भइसकेको छ। अनि म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसँग। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।